जय गोर्खा, जय गोर्खालाई जति पनि हाम्रो दार्जिलिङमा रहनुभएको गोर्खा सन्तानहरूलाई म यो अपिल गर्न चाहन्छु कि यसपालिको भोट फर बीजेपीलाई।
जय गोर्खा, म राई रिता यहाँ सिङ्गापुरबाट है। पहाडीको सबैजना गोर्खालीहरूलाई मेरो एकदमै नमस्कार छ है। मेरो तर्फबाट चाहिँ सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु कि आउने कमिङ 18 तारिकको भोटमा चाहिँ हामीले चाहिँ सबैजना मिलेर चाहिँ बीजेपीलाई चाहिँ विजय गरौँ है। त्यही चाहिँ मेरोबाट रिक्वेस्ट हजुरहरू सबैजनालाई, विदेशमा बस्ने, पहाडीमा बस्ने, जहाँ पनि यो अल संसारमा बस्ने नेपाली गोर्खालीहरूलाई चाहिँ मेरो यही नम्र निवेदन छ। जय गोर्खा।
नमस्ते, जय गोर्खा सबै मेरो गोर्खा प्रेमीहरूलाई। र म इसिका गुरुङ सिङ्गापुरबाट। यसपालिको भोट चाहिँ बीजेपीलाई दिएर विजय गराउनुहोस् होला। अनि म अनि मेरो परिवारको चाहिँ भोट पुरै सपोर्ट बीजेपीलाई, भोट फर बीजेपी।
जय गोर्खा, नमस्कार। म स्वस्तिका गुरुङ सिङ्गापुरबाट। तपाईँहरूलाई यहाँ बसेर भए पनि हाम्रो जति पनि पहाडका दाजुभाइ दिदीबहिनीहरूलाई यो अपिल गर्न चाहन्छु, प्लिज योपालिको भोट बीजेपीलाई दिएर हाम्रो आफ्नो गोर्खाको जाति उन्मुक्तिको निम्ति विजय दिलाउनुहोस्। भोट फर बीजेपी, मेरो अनि मेरो परिवारको भोट बीजेपीलाई। Please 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 vote for BJP. Jay Gorkha, Jay Gorkhali.
जय गोर्खा। म गीत फुलुङको तर्फबाट मेरो गोर्खे दाजुभाइ दिदीबहिनी अनि मेरो गोर्खे सन्तानहरूलाई अभिनन्दन। र विशेष गरी योपालिको जुन चाहिँ लोकसभा चुनाव छ अघि, यो चुनाव चाहिँ चुनाव मात्रै नभएर चाहिँ तपाईँ हाम्रो लागि चाहिँ एउटा ठुलो डरलाग्दो चुनौती भएको छ है। यो जातिको लागि एउटा डरलाग्दो एउटा हाम्रो परीक्षा छ र हामी यति साह्रो एउटा अग्नि परीक्षामा छौँ र यो अग्नि परीक्षामा हामी सफल हुनुपर्छ। र जति पनि बङ्गाल सरकारले 17मा हाम्रो दाजुभाइहरूलाई, हाम्रो 13 जना दाजुभाइहरूलाई शहीद बनाएको छ, त्यो हामी नभुलौँ। तर त्यसको बदला चाहिँ हामीले त्यो बुलेटको बदला चाहिँ हामीले त्यो ब्यालेट बक्समा दिनुपर्छ। र मेरो यही निवेदन छ कि भोट दिनुभन्दा अगाडि तपाईँहरूले सोच्नुहोस्, तपाईँको भोट कहाँ जाँदैछ, तपाईँले कतिको न्याय गर्नुहुँदैछ, तपाईँले के अन्याय गर्नुहुँदैछ। र प्लिज आफ्नो जातिलाई न्याय गर्नुहोस् र बङ्गाल सरकारको दमन नीतिबाट आफ्नो जातिलाई बचाउनुहोस्। टिएमसीलाई भोट दिनुभन्दा अगाडि चाहिँ तपाईँ हामीले यो बिर्सिनु हुँदैन, तपाईँ हामीले यो एकदमै बिर्सिनु हुँदैन। हाम्रो 13 जना शहीद भएको दाजुभाइ अनि जति पनि अहिले पहाडमा भइरहेको अत्याचार छ, न बोल्नु पाउने न लेख्नु पाउने है, यो यति डरलाग्दो एउटा शोषण छ। हामी एउटा यो शोषणबाट चाहिँ हामी मुक्ति हुनुपर्छ र यो मुक्ति हुनको लागि चाहिँ बङ्गाल सरकारलाई, टिएमसी सरकारलाई हामीले जसरी भए पनि हराउनै पर्छ। र मेरो भोट, मेरो सम्पूर्ण मेरो परिवारको भोट बीजेपीलाई। जय गोर्खा,
जय गोर्खा, जय गोर्खा, जय गोर्खालाई vote for BJP,
We support BJP.
We support BJP. Jay Gorkha, Jay Gorkha,
Singapore.